उमेश भाइ।
रमेशजी, अब सुरेन्द्र सरसँग हुनुहुन्छ हजुर, अहिले काठमाडौँको टेकु प्रहरी कार्यालयमा एक्कासी कसरी यस्तो भयो?
हजुर, मैले जुन अस्ति सोसल मिडियामा मेरा शुभचिन्तकहरूसँग, विश्वभरि रहेका नेपालीहरूसँग बाचा गरेको थिएँ कि पूर्व सभासद सरिता गिरीले, अहिले पूर्व सभासद नै भनौँ, उहाँलाई निष्कासित गर्ने भइसकेको छ, उहाँकै दलले पनि घोषणा गरिसकेको छ, उहाँले गरेको टिप्पणी विरुद्ध म कानुनी रूपमा जाहेरी दिन्छु भनेर जुन वचन मैले दिएको थिएँ त्यसलाई मैले आज पुरा गरेको छु सुरेन्द्र भण्डारी सरको सहयोगमा, र असाध्यै सकारात्मक प्रतिक्रिया प्राप्त भएको छ। अहिलेलाई यति मात्र भनौँ।
त्यही त, उहाँ तपाईँले त कानुनमा गर्नुभयो, तर अब के हुन्छ, सरकारले के गर्ला जस्तो लाग्छ तपाईँको अभियानको हिसाबमा अगाडि बढ्दा?
अब यसको विस्तृत रूपमा यसको बारेमा हामीले एउटा प्रेस मिट नै राखेका छौँ होइन। अहिलेलाई यति मात्र भनौँ कि हामी असाध्यै दुःखसाथ काठमाडौँ आएर, यो लकडाउनको समयमा काठमाडौँ आएर जाहेरी दिएका छौँ उहाँ विरुद्ध कानुनी रूपमा, र असाध्यै सकारात्मक प्रतिक्रिया नेपाल प्रहरीबाट प्राप्त भएको छ।
राष्ट्र राष्ट्र गर्दा एकदम ज्यानै दिने खोज्ने हजुर, अब खास के भइरहेछ देशमा, किन यस्तो हुन्छ?
यी सबै विषयमा बहस गर्नका लागि म तपाईँहरू सबैलाई निम्त्याउन चाहन्छु। हामी भोलि र पर्सि भित्रमै एउटा प्रेस मिट चाँडै गर्दैछौँ संवाद चौतारीमा, त्यति बेला एकदम मन खोलेर बहस गरौँला।
रिपोर्टर क्लब छ संवाद चौतारी कहीँ हुन्छ एक ठाउँमा, हामी यहाँहरूलाई खबर गर्ने नै छौँ।
हजुर,
मैले मेरो फेसबुकमा पनि राख्नेछु, रमेशजीकोमा पनि त्यो कुरा आउँछ।
अवश्य।
अब यहाँ अरू जस्तै त्यो सँगसँगै अरू कार्यक्रम के छन् रमेशजी?
म त्यत्तिकै लागि काठमाडौँ आएको हो सर। अहिले मेरो एकमात्र उद्देश्य अर्जुन दृष्टि यही जाहेरी नै हो।
सरिता गिरीले त अब निलम्बन त गरिएको छ, तर अब के त्यसको बारेमा तपाईँलाई कन्फ्युज लागेको हो अथवा
होइन, मैले यहाँलाई भनिसकेँ, मैले निवेदन गरिसकेँ विनम्रतापूर्वक कि हामीले प्रेस मिट नै राखेका छौँ, त्यति बेला हामी खुलेर बहस गर्नेछौँ यी सबै विषयमा।
तपाईँ पत्रकारहरूको अलिकति भनिदिनु न, उहाँदेखि तपाईँकै लागि भनेर आउनु भएको छ, त्यही भएर हो।
यसलाई यसो गरौँ न, अब सरिता गिरीजीको विषयमा पार्टीले निर्णय गरेर संसदमा जानुपर्छ र संसदको पनि सभामुखले त्यसलाई सूचनामा प्रकाशन गरिसके पछाडि प्रक्रिया पुरा हुन्छ। त्यो प्रक्रिया आफ्नो एउटा नियमित प्रक्रिया हो, त्यो उहाँलाई सांसद पदबाट हटाउने प्रक्रिया हो, त्यो प्रक्रियाको आफ्नै पाटो छ। अहिले रमेशजीले गर्नुभएको प्रक्रिया चाहिँ उहाँका गतिविधिहरू चाहिँ राष्ट्रद्रोही भए, देशद्रोही भए, मुलुकको सार्वभौम सत्ता, मुलुकको भौगोलिक अखण्डता, मुलुकको इज्जत र प्रतिष्ठामा आँच पुर्याउने किसिमका भए। यो राजद्रोह सम्बन्धी उहाँको अपराध हो, त्यसैले उहाँमाथि कानुनी रूपमा कारवाही गरिनुपर्दछ भन्ने विषय उठाउनु भएको छ र त्यो विषयमा डिटेल कुराहरू जारीमा के लेखिएको छ, उहाँले के माग गर्नुभएको छ, कति वर्ष सजायको माग गर्नुभएको छ, त्यसका आधार र कारणहरू के छन्, यी सब विषयमा प्रेस मिट गरेर उहाँले जानकारी दिनुहुन्छ। सायद त्यो विषयमा भोलि शनिबार या पर्सि आइतबारसम्ममा प्रेस मिट हुन्छ, त्यसको जानकारी रमेशजीको फेसबुकमा पनि आउँछ, मेरो फेसबुकमा पनि आउँछ। यहाँहरूलाई त्यो प्रतीक्षा गरिदिनु हुन र यहाँहरूलाई हामी त्यसको लागि निम्ता पनि
यहाँहरू सबैलाई निमन्त्रणा छ। हजुर,
होइन, यति चाहिँ भनिदिनुहोस् न, जस्तै वकिल अरू पनि धेरै हुनुहुन्थ्यो होला, तर हाम्रो सुरेन्द्र भण्डारी सर नै किन रमेशजी?
छ।
सुरेन्द्र सरका सामाजिक अभियानहरूको कारणले र सुरेन्द्र सर का राष्ट्रियता सम्बन्धी अडानहरूको कारणले, मुख्यतः उहाँले एनसेल को कर प्रणाली सम्बन्धमा, एनसेलको कर जुन अनियमितता थियो, करमा जुन अनियमितता थियो त्यसको सम्बन्धमा उहाँले लड्ने हिम्मत गर्नुभयो। त्यो हिम्मतलाई सलाम गरेर मैले उहाँलाई निर्विकल्प रोजेको।
तर सीके राउतमा असन्तुष्टि हुनुहुन्थ्यो नि तपाईँ।
सीके राउतको वकालत चाहिँ उहाँले कम्तीमा गर्नु हुँदैन थियो, सीके राउतको चाहिँ कम्तीमा गर्नु हुँदैन थियो। यो त म जीवनभर असन्तुष्ट नै रहन्छु।
यसको विषयमा आज वकिल साहब आज अलिकति यसको विषयमा
हजुर,
हजुर
त्यो समय दिउँ न, आज हामीले सबैले प्रश्न पारिदिनुहोस् न।
हजुर, रमेशजीको कुरासँग म सहमत छु। मेरा धेरै मित्रहरूले सीके राउतको बारेमा तपाईँले मुद्दा नहेरिदिएको भए हुन्थ्यो भन्ने धेरैका गुनासा, कमेन्ट, आलोचना र कतिले त सुरेन्द्र भण्डारी रिपसम्म भनेका छन्। म यी आलोचनाहरूलाई पनि सम्मान गर्छु, तर मैले सीके राउतको मुद्दा गर्नु पछाडिका केही कारणहरू छन्। एउटा कारण के हो भने म सीके राउतले नेपालमा विखण्डनकारी गतिविधि सञ्चालन गर्दा म जापानमा पढाउँथेँ, जापानको युनिभर्सिटीमा पढाउँथेँ र मैले त्यहीँबाट नै सीके राउतका गतिविधिहरूलाई हेरिराखेको थिएँ र मलाई ज्यादै दुःख लागेको थियो। र म नेपाल आइसके पछाडि जनकपुरको एउटा कार्यक्रममा म जाँदाखेरि डाक्टर राजेश ऐराजले मलाई के भन्नुभयो भने सीके राउतसँग भेट्ने हो सर भन्नुभयो। मैले भने भेटाउनुहोस् भने मैले डाक्टर राजेश ऐराज र म सीके राउतको घरमा गयौँ र लगभग 2 घन्टा हाम्रो कुराकानी भयो र त्यो कुराकानीमा उहाँले विखण्डन, नेपाललाई विखण्डन किन गर्नुपर्छ भन्ने कुरा राख्नुभयो र मैले विखण्डन गर्दाखेरिका बेफाइदाहरू के के छन् र किन विखण्डन गर्नु हुँदैन भन्ने कुरा मैले राखेँ र हाम्रो बिचमा कम्प्लिटली एउटा विमति भयो र अन्तिममा हिँड्ने बेलामा सीके राउतले डाक्टर साहब फेरि पनि कुरा गरौँ भन्नुभयो। त्यस पछाडि मेरो सीके राउतसँग झन्डै 5 चोटि कुरा बोल र अन्तिम पटकको कुराकानीमा उहाँ विखण्डनकारी गतिविधि त्याग्न सहमत हुनुभयो र त्यस पछाडि उहाँलाई जब गिरफ्तार गरियो दोस्रोचोटि तेस्रोचोटिको मुद्दामा, अनि उहाँले मलाई के रिक्वेस्ट गर्यो भने मेरो लयर भइदिनु पर्यो भन्नुभयो। मैले भने यदि तपाईँ यो संविधानलाई मान्नुहुन्छ, यो मुलुकको सार्वभौम सत्ता र अखण्डतालाई स्वीकार गर्नुहुन्छ भने म तपाईँको लयर हुन्छु भनेर मैले भने र मैले उहाँलाई भने तपाईँ प्रहरीको बयानमा यो कुरा तपाईँ उल्लेख गर्नुहोस् र उहाँले प्रहरीको बयानमा त्यसको बुँदा नम्बर 25 मा म नेपालको सार्वभौम सत्ता र अखण्डतालाई स्वीकार गर्छु, संविधानलाई स्वीकार गर्छु भनेर भन्नुभएको छ। त्यस पछाडि म उहाँको लयर भएँ र मेरो होल आर्गुमेन्ट के थियो भने अदालतमा पनि मैले बहस गर्दाखेरि सीके राउतले विखण्डनकारी गतिविधि छोड्नु पर्दछ र त्यसको लागि कमिटमेन्ट गर्नुपर्दछ र सरकारले सीके राउतलाई राजनीतिक मूलधारमा ल्याउनु पर्दछ। किनकि युनाइटेड नेसनको स्थापना 1945मा भएपछि दुनियाँमा 139वटा देशमा लगभग 345वटा विखण्डनकारी गतिविधि भएका छन् र ती विखण्डनकारी गतिविधि कसैलाई पनि त्यो मान्छेलाई मारेर दबाएर विखण्डनकारी गतिविधि अन्त्य भएको छैन। एकजनालाई मारे अरू 10 जना थपिन्छन्, किनकि त्यो एउटा विचार हो। त्यो विचार नै गलत विचार हो भन्ने कुरो प्रमाणित गरेपछि मात्रै विखण्डनकारी गतिविधिहरू सिद्धिन्छन्। र मेरो उद्देश्य के थियो भने सीके राउत र उनका फलोवर्सहरूलाई विखण्डनकारी गतिविधि गलत हो भन्ने कुरा सम्झाएर त्यो कुरा महसुस गर्न लगाएर विखण्डनकारी गतिविधिबाट बाहिर ल्याउने मेरो उद्देश्य थियो। र सीके राउत त्यो हदसम्म एक किसिमले सहमत भए, तर त्यही सहमति पछाडि जब मैले उनको विषयमा वकालत गर्दा उनी छुटेनन् र उनलाई जेलमा राखियो र अर्को एकजना लयरले बहस गरेर उनलाई छुटाए। त्यस पछाडि त्यसको भोलिपल्टै 11 बुँदे सहमति भयो प्रधानमन्त्रीसँग र त्यो 11 बुँदे सहमति भइसके पछाडि यसमा म एउटा तथ्य भनौँ, सीके राउतले प्रधानमन्त्रीसँग वार्ता गर्दिन मलाई अनुरोध गर्नुभएको थियो र मैले भने म तपाईँको वार्ता गर्दिनँ। म किन गर्दिनँ? तपाईँले विखण्डनकारी गतिविधि छोड्ने कमिटमेन्ट जबसम्म गर्नुहुन्न तबसम्म म यो वार्ता गर्दिनँ। र उनका आफ्नै समर्थकहरूले वार्ता गरेर जब वार्ता कन्क्लुड भयो 11 बुँदे, त्यो 11 बुँदे भइसके पछाडि मलाई सीके राउतले प्रधानमन्त्रीसँगको त्यो कार्यक्रममा बोलाउनु भएको थियो र म गइनँ। र मैले त्यस पछाडि त्यही दिन मैले के भने भने त्यो 11 बुँदेमा सीके राउतले विखण्डनकारी गतिविधि मैले त्याग गरेँ भन्ने कुरा आएको छैन, स्पष्ट छैन। त्यो नभनिकन प्रधानमन्त्रीले जुन राजनीतिक मूलधारमा ल्याउनु भयो त्यो चाहिँ गल्ती भयो भनेर मैले भने। र अहिलेसम्म पनि मेरो अडान त्यही हो, सीके राउतले विखण्डनकारी गतिविधि छोड्नुपर्छ, त्यो पनि नेपाली नागरिकहरूले बुझ्ने गरी साँचो अर्थमा त्याग्नु पर्दछ र यसरी विखण्डनकारी गतिविधि त्यागेपछि सीके राउतलाई राजनीतिक मूलधारमा ल्याउनुपर्छ, विखण्डनकारी गतिविधि नछोडिकन होइन।
रमेशजी सन्तुष्ट हुनुभयो? सन्तुष्ट हुनुभयो रमेशजी?
अब म डाक्टर साहबको करियरमा यो सीके राउतको जुन उहाँले वकालत गर्नुभयो, यो चन्द्रमामा लागेको दाग जस्तै डाक्टर सुरेन्द्र भण्डारीको करियरमा लागेको एउटा दाग हो।
तर उहाँले त स्पष्ट राम्रोसँग दिइसक्नु भयो।
तर त्यसलाई पखाल्नका लागि डाक्टर साहबले पर्याप्त गरिरहनु भएको छ देशका लागि, होइन? विखण्डनकारी गतिविधि छुट्छ कि भनेर सीके राउतको वकालत गरेको भन्ने कुरा डाक्टर साहबले जहाँसम्म गर्नुभयो, सीके राउत रिहा भएर चाहिँ होइन, सीके राउतलाई आजीवन कारावास भइदिएको भए चाहिँ विखण्डनकारी गतिविधिमा अलिकति लगाम लाग्ने थियो, नजिर बस्ने थियो।
ठिक छ, यो राष्ट्रियताको मुद्दामा नागरिकको तहबाट जुन तवरले तपाईँहरू अगाडि बढिराख्नु भएको छ, यसको लागि हामी नागरिकको तर्फबाट पनि विशेष शुभकामना छ। भोलि संवाद चौतारीमा भेटौँला।
रमेशजी, हजुरले जस्तै यदि राष्ट्रिय राजनीतिको कुरा गर्दाखेरि सरकारले सुन्छ जस्तो लाग्छ, के भन्नुहुन्छ यसपछिको प्रतिक्रिया चाहिँ?
हजुर,
त्यसपछि
यी सबै विषयमा मैले अघि पनि भनिसकेँ, राष्ट्रियताको विषयमा हामी लामो बहस गरौँला, होइन?
तर सरकारले तपाईँलाई कति पत्यायो कति पत्यायो अलिकति भनिदिनु न।
सकारात्मक प्रतिक्रिया प्राप्त भएको छ।
यो विषयमा हामी प्रेस
मसँग तपाईँहरूलाई सुनाउनका लागि शुभ समाचारहरू छन्।
स्योर हो त्यो कुरा?
मिटमा हामी सबै कुरा गरौँ न।
हजुर, स्योर।
हस्, धन्यवाद। हस्, thank you, thank you, thank you.